नमो नमः। स्वस्ति श्री कृष्ण गण्डके नमो नमः। वर्णानामर्थसङ्गानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। यभ्यं विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। वन्दे बोधमयं नित्यं गुरुं शङ्कररूपिणम्। यमाश्रितो हि वक्रोऽपि चन्द्रः सर्वत्र वन्दते। नमः शिवाय साम्बाय हरे परमात्मने नमः। प्रणतक्लेशनाशाय योगिनां पतये नमः। आद्यन्तमङ्गलमजातसमानभावम् आर्यं तमीशमजरामरमात्मदेवं पञ्चाननं प्रबलपञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। श्रीमदहंससमारम्भां नारदादिनिम्बभास्करम् अस्मदाचार्यपरं तां वन्दे गुरुपरम्परा। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरवे नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमो नमः। तस्मै श्री गुरवे नमो नमः। जय बोलो सद्गुरुदेव भगवान को
जय हो।
उमापति महेश्वर भगवान को श्री शिव महापुराण को राधा सर्वेश्वर भगवान को बालमुकुंद भगवान को बांके बिहारी लाल को कैलाश धाम को मुक्तिनाथ भगवान को पशुपतिनाथ भगवान को गंगा महारानी को जनकपुर धाम को पाथिभर माता को हलसी महादेव को बरहा क्षेत्र धाम को त्रिवेणी धाम को बागमती नदीको, नारायणी धामको सम्पूर्ण तीर्थहरूको, सत्य सनातन धर्मको, शालग्राम भगवानको, सम्पूर्ण गुरु गोविन्दहरूको, आत्रेय गोत्रका समस्त पितृहरूको, नेपाल आमाको, सम्पूर्ण भक्तजनहरूको, भक्तहरू भगवानको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम।
जय हो। जय हो। जय हो। जय हो। जय हो। जय। जय हो। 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 जय। जय हो। जय हो।
नमः पार्वती पते हर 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 महादेव शम्भो। आउनुहोस् केही क्षण मन अनि वाणीलाई पवित्र गर्नको लागि केही समय भगवान नाम गुनगुनाऊ। त्यसपछि हामी आजको एकादश दिवसको दिवाकालीन कथा सत्रमा प्रवेश गर्नेछौँ। राधे श्याम वन्दना, सीताराम वन्दना, राधे श्याम वन्दना, सीताराम वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार
वन्दना।
राधे श्याम वन्दना, सीताराम वन्दना,
राधे श्याम वन्दना,
सीताराम वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना,
व्यासपुत्र शुकदेवलाई बारम्बार वन्दना।
माताजीको वन्दना, पिताजीको वन्दना,
माताजीको वन्दना, पिताजीको वन्दना,
राधा कृष्ण प्यारा हाम्रा बार बार वन्दना,
राधा कृष्ण प्यारा हाम्रा बार बार वन्दना।
राधे श्याम वन्दना, सीताराम वन्दना,
राधे श्याम वन्दना, सीताराम वन्दना,
अञ्जनाको नन्दनालाई बार बार वन्दना, अञ्जनाको नन्दनालाई बार बार
वन्दना।
राधे श्याम वन्दना, सीताराम वन्दना, राधे श्याम वन्दना, सीताराम
वन्दना,
व्यासपुत्र शुकदेवलाई बार बार वन्दना,
व्यासपुत्र शुकदेवलाई बारम्बार वन्दना।
गाईहरूको वन्दना, गोपहरूको वन्दना, गाईहरूको
वन्दना, गोपहरूको वन्दना,
वृन्दावन प्यारो हाम्रो बार बार वन्दना, वृन्दावन प्यारो हाम्रो बार बार
वन्दना।
अञ्जनाको नन्दनालाई बार बार वन्दना, अञ्जनाको नन्दनालाई बार बार
वन्दना।
राधे श्याम वन्दना, सीताराम वन्दना,
राधे श्याम वन्दना, सीताराम
सुखदेवलाई बार बार वन्दना,
व्यासपुत्र शुकदेवलाई बारम्बार वन्दना।
राधे श्याम वन्दना, सीताराम वन्दना,
राधे श्याम वन्दना, सीताराम वन्दना।
व्यासपुत्र शुकदेवलाई बार बार वन्दना,
व्यासपुत्र शुकदेवलाई बारम्बार वन्दना।
व्यासपुत्र
शुकदेवलाई बारम्बार वन्दना।
व्यासपुत्र
शुकदेवलाई बारम्बार वन्दना।
जय बोलो व्यासजी महाराज को शुकदेव भगवान को सनकादि महामुनिहरूको निम्बार्क भगवान को शौनकादि 88,000 ऋषि सर्गहरूको परात्पर प्रखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछ कल्पतरु ताडित ज्योति पीतम्बरधारी नन्दनन्दन यशोदानन्दन भगवान बाल मुकुन्दमा कोटि नमन वन्दन।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
दिगम्बरधारी कैलाशवासी भगवान पशुपतिनाथ भगवानमा कोटि नमन वन्दन। उनी भगवानका मंगलमय गुणानुवाद श्री शिव महापुराणका मंगलमय चरित्रहरू अवगान गर्दै गर्दै जाँदा शिव पुराण रूपी महापुराण रूपी ज्ञान गंगा सागरमा डुबुल्की मार्दै मार्दै जाँदा आज हामी एकादश दिवसमा प्रवेश गरेका छौँ। प्रातकालीन पूजापाठको कार्यलाई अगाडि बढाउँदै यस श्री शिव महापुराणको मंगलमय भावमय भक्तिमय क्षणलाई आज हामी विदा गर्दै अन्तिम दिवस 11औं दिवसको अन्तिम सत्रको यात्रामा प्रवेश गरिसकेका छौँ। यो महान यज्ञ सत्सङ्कल्प गर्नुहुने आदरणीय दिलीप गिरी बुवा लगायत उहाँको सम्पूर्ण परिवारलाई हार्दिक सम्मान, यहाँहरूलाई हार्दिक नमन गर्दछु। यहाँहरूले जुन उद्देश्यले, जुन सत्सङ्कल्पले यस्तो महान यज्ञ लगाउनुभयो, भगवान शिवजीको सधैँ कृपा आशीर्वाद रहिरहनेछ। शिवको कृपाले परिवारमा सधैँ सत्कामनाको तर्फ मन लागिरहनेछ। आजसम्म भएका सबै आजको दिनमा यदि अन्जानमा नराम्रा कर्म भएका छन् भने अबको दिनबाट भगवान शिवजीको कृपा आशीर्वादले सबै पुण्य कर्मतर्फ मन लाग्नेछ। यहाँहरूलाई हार्दिक नमन छ, सम्मान छ। आफ्नो कार्यलाई विभिन्न कार्यमा खटिनुहुने सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक सम्मान गर्दछु। भगवानका मङ्गलमय वाङ्मय मूर्तिहरू सेता पान्नामा काला अक्षर भगवान शिवजीको बोली स्वरूपलाई संस्कृतको पाठ पारायण गर्नुहुने आदरणीय व्यास गुरु, आदरणीय प्रेम गुरुलाई पनि हार्दिक सम्मान गर्दछु। उहाँको निमन्त्रणाले गर्दा हजुर हाम्रो भेट भयो। जुन सङ्कल्पले, जुन विचारले यस्तो ठाउँमा यज्ञ आयोजना हुँदैछ, गुरुले भन्नुभयो ठिक छ, भगवानको गुणानुवाद गाउने हो भनेर गुरुसँग सँगै आएर हजुरहरू माझ भगवानको गुणानुवाद गाइरहेका छौँ। उनी भगवानका मङ्गलमय गुणानुवाद भजनको माध्यमबाट प्रस्तुत गर्नुहुने आदरणीय दाजु ऋषि ढकालज्यूलाई पनि हार्दिक सम्मान गर्दछु। उहाँ निकै टाढादेखि मध्य नेपाल स्याङ्जादेखि आएर हजुरहरूमाझ भगवानको मङ्गलमय गुणानुवाद गाइराख्नु भएको छ। यसै गरी उहाँलाई पाइला पाइलामा साथ दिनुहुने आदरणीय भाइ, हाम्रो छिमेकी भाइ मणिराम भट्टराईज्यूलाई पनि हार्दिक सम्मान गर्दछु। यसै गरी साउन्ड सिस्टमको भाइ, नाम बिर्सिरहन्छु, प्रभास भाइ, उहाँलाई पनि हार्दिक सम्मान गर्दछु।
प्रभास आचार्य।
यसै गरी पूजामा खटुनी हुने आमा बुवा, अन्य भान्सामा खटुन हुने आदरणीय माता, आदरणीय मीरा नेपाल माताको विशेष भूमिका छ, उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नुहोला। उहाँले अत्यन्त राम्रो भावमय ढङ्गबाट, प्रेममय ढङ्गबाट भोजन बनाउनुहुन्थ्यो, जुन सुदामाको लागि भगवान कृष्णले दिएको भोजन जस्तै लाग्थ्यो। यसै गरी यो यज्ञमा खटिनुहुने आदरणीय दिलीप बुवाका आफन्तीहरू, छोरी ज्वाइँहरू, नवीन है हजुरको नाम, आदरणीय गोविन्द यसै यज्ञको गणपति पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक सम्मान गर्दछु। उहाँले पनि सुरुका दिनदेखि यो हामी बसेको मन्दिरदेखि बनाएर यहाँसम्म आउँदाखेरि अत्यन्त ठुलो भूमिका निर्वाह गर्नुभयो। यहाँलाई फेरि पनि सम्मान छ। यहाँको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धिको कामना लगायत होलसेलमा यस टोल छिमेकका कथा सुन्न आउनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको घरमा सुख शान्ति समृद्धिको कामना हुनेछ भगवान शिवजीको कृपा आशीर्वादले। लगायत आदरणीय माताज्यूका दिदीबहिनीहरू सबैको नाम थाहा नभए पनि यहाँहरूलाई सबैलाई सम्मान छ। सम्पूर्ण इष्टमित्र सबैलाई भगवान शिवजीको कृपा आशीर्वाद रहिरहनेछ। अब भने हामी भगवानका केही महत्त्वपूर्ण गुणानुवाद कथाहरू, आज सार कथा मात्र छ, त्यो कथा हामीले श्रवण गरेर अनि भगवान शिवजीको पुस्तकमा तिलार्पण गर्नेछौँ। आउनुहोस्, केही मङ्गलमय केही अंशहरू भगवान शिवजीका अंशहरूलाई अवगाहन गरौँ। हरे ऋषिभिः संस्थिता नित्यं हिन्दुराष्ट्रविभूषिता वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्, वन्दे नेपाल मातरम्। नैमिषारण्य नाम गरेको पावन पवित्र क्षेत्रमा शौनक आदि नाम गरेका 88,000 ऋषि सर्गहरूलाई सुतजीले सुनाउनु भएको कथा अनि नारदजीलाई ब्रह्माजीले सुनाउनु भएको कथा, सनत कुमारले सुनाउनु भएको कथा मैले पनि हजुरहरूलाई आज 11औं दिनसम्म सुनाइरहेको छु। जुन कथाबाट सकल मनोभावनाको वृद्धि हुनेछ, विकास हुनेछ, मनमा सच्चरित्रहरू, भावनामा सच्चरित्र हुनेछन्, मन पवित्र हुनेछ र शरीरमा कुनै पनि आदि व्याधि प्रकारको कुनै पनि रोग शोक रहने छैन भन्ने महत्त्वपूर्ण आशाको साथमा हामीले भगवानका कथाहरू सुनिराखेका छौँ। भगवान शिवजी सदा सधैँ कृपा वर्षाइराख्नुहुनेछ। जय बोल आनन्द कन्द सच्चिदानन्द भगवानको। साना साना भाइ बहिनीहरू एकछिन नबोल्नु होला, यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यज्ञको बाहेक अन्तबाट हल्ला नहोस्। भगवान परब्रह्म परमात्मा भोले बाबाले गरेका पावन अति पावन दिव्य दिव्य चरित्रहरू श्रवण गर्दै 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 जाँदा भगवान शिवले यस ब्रह्माण्डमा, यस संसारमा धर्म रक्षाको लागि, वेद र ब्राह्मणको रक्षाको लागि अनेक प्रकारका दैत्य दानवहरूलाई वध गर्दै गर्दै सम्पूर्ण ऋषिमुनिहरू र सम्पूर्ण देवर्षि ब्रह्मर्षि सबै देवताहरूको संरक्षण गर्दै आइराख्नु भएको छ। जुन बेला भगवान कृष्णले पनि धराधाम जाने बेलामा उद्धवलाई धर्मको संरक्षणको लागि, संवर्धनको लागि ज्ञान दिनुभएको थियो कि जबसम्म यस संसारमा वेद र ब्राह्मणको रक्षा हुँदैन, धर्ममा सङ्कट आइपर्छ, त्यति बेला म धराधाममा आउनेछु भन्नुभएको थियो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं हि मधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान कृष्णले गीतामा अर्जुनलाई भन्नुभएको थियो, जबसम्म यो संसारमा विश्व ब्रह्माण्डमा यदा यदा हि धर्मस्य, जब जब धर्ममा ग्लानि हुन्छ, हानि हुन्छ, तब तब धर्म संरक्षण संवर्धनको लागि अभ्युत्थान हि मधर्मस्य, धर्मको उत्थान गर्नको लागि, वेद ब्राह्मण र गाईको रक्षा गर्नको लागि जति बेला संसारमा कष्ट आइपर्दछ र तीनवटा तापहरूले दुःख दिन्छन्, आध्यात्मिक ताप, आदि भौतिक र आदि दैविक, भूकम्प आदि आउँदछ यो संसारमा, त्यस्ता तापहरूले नाश गर्नको लागि, साधु सज्जनको रक्षा गर्नको लागि धर्ममा यदि विनाश हुन्छ भने म युग युगमा जन्म लिन्छु भनेर भगवान कृष्णले भन्नुभएको छ। सोही प्रकारले भगवान यस शिव पुराणमा पनि भगवान शिवजीले जब दुष्ट आत्माहरूले, राक्षस वृत्तिहरूले धर्मको मलाई हानि पुर्याउँदछन्, सोही प्रकारले धर्मको रक्षा गर्नको लागि भगवान भोले बाबाले यस धराधाममा अवतार धारण गरेर धर्मको रक्षा गर्नको लागि भगवान आशुतोष भगवानले रक्षा गरिरहनुहुन्छ। अहिले पनि हामीले अनुभव गर्न सकिन्छ, यदि हाम्रो घरमा कष्ट पर्यो भने, आपत्ति आइलाग्यो भने, जसरी हामीले यज्ञ गरिन्छ, यज्ञ गरेको प्रसादले हाम्रो मनमा शान्ति प्राप्त हुन्छ र कामना पूर्ण हुँदै जान्छ। जब भगवान शिवजीलाई पञ्चामृतद्वारा रुद्राभिषेक गरिन्छ, रुद्राभिषेक गरेपछि त्यसको जल प्रसाद लिइन्छ, त्यसै प्रकारबाट हामीमा भएका दुर्गुणहरू हटेर जान्छन्, हाम्रोमा भएका नकारात्मक भावनाहरू हटेर गएपछि हामीमा शान्ति प्राप्त हुन्छ। यज्ञ भनेको नै भगवान साक्षात् नारायणको स्वरूप हो। त्यस कारणले गर्दा नारायणले सधैँ कृपा आशीर्वाद दिइराख्नुहुन्छ। यज्ञबाट वर्षा हुन्छ, वर्षा भएपछि अन्न बालीहरू उब्जन्छन्, त्यही अन्न जौतिल उब्जिएपछि चामलहरू धानहरू भएपछि त्यही यज्ञबाट हामीले स्वाहा गरिन्छ। यसरी अग्निमा गरे जस्तै अग्निको पत्नीको नाम स्वाहा हो। त्यसै कारणले गर्दा अग्निलाई प्रसन्न प्राप्त दिनको लागि अथवा यज्ञमा यो वातावरणलाई शुद्धता दिनको लागि यज्ञको धुवाँ 3 कोसम्म वायुमण्डललाई शुद्ध बनाउँछ। यज्ञको धुवाँले यो जुन धुवाँ निक्लिरहेको छ त्यहाँ पोजिटिभ भाइब्रेसन आउँछ, सबैमा सकारात्मकताको विकास हुन्छ धार्मिक हिसाबले, वैज्ञानिक हिसाबले। अनि वर्षा हुनको लागि पनि यज्ञ अत्यन्त जरुरी छ। त्यसै कारणले गर्दा भगवानलाई प्रसन्न पार्नको लागि स्वाहा गर्नुपर्छ, पितृलाई प्रसन्न पार्नको लागि स्वधाकार गर्नुपर्दछ। यसै कारणले गर्दा भगवान सधैँ कृपा आशीर्वाद दिइराख्नुहुनेछ। यही यज्ञको कामनाले गर्दा, यस्तै पुण्य कर्मको कारणले गर्दा हाम्रो मनमा सकल मनोभावनाको विकास हुनेछ र हामीमा कहिले पनि दुःख दरिद्रता आउने छैन।
सधैँ मन प्रसन्न बनाइरह्यो भने भगवानले पनि प्रसन्न भएर हामीलाई आशीर्वाद दिइराख्नुहुन्छ। त्यसै कारणले गर्दा भनिएको छ, जीवनमा कहिले पनि मन दुखाएर कर्म गर्ने होइन कि मन बुझाएर कर्म गरियो भने सधैँ भगवानले कृपा आशीर्वाद दिनुहुनेछ। हिजो हामीले धेरै कथाहरू सुन्यौँ। भगवान शिवजीका हजार नामबाट भगवान विष्णुले पूजा गर्नुभयो। अन्तिममा पूजा गर्दै गर्दै जाँदा कमलको फुल चढाउनु भयो भगवान शिवजीलाई। अनि अन्तिममा हजार कमलको फुलमध्ये एउटा फुल नपुगेपछि भगवान विष्णुले आफ्नो कमलको फुल सम्झेर आफ्नो आँखा चढाउन लाग्नुभयो। त्यसै प्रभावबाट भगवान शिवजी प्रसन्न भएर भगवान विष्णुलाई सुदर्शन चक्र दिनुभयो। सुदर्शन चक्र दिएपछि भगवान विष्णु प्रसन्न भएर म हजुरको सदैव सेवामा मन लागिरहोस्, हजुरको कहिले पनि नाम नभुलौँ भनेर भगवान विष्णुले पनि भगवान शिवजीको प्रार्थना गर्नुहुन्छ। अनि यम यातनाका कथाहरू श्रवण गरियो। कस्तो कर्म गरेपछि यमद्वारमा जाने, राम्रो कर्मले हामीलाई स्वर्गको बाटो लैजाने भन्ने कथाहरू सुन्दै सुन्दै जाँदाखेरि लोकहरूको भूमण्डलको कथाहरू सुन्यौँ। मानव देहको उत्पत्ति मनुबाट मानव देहको उत्पत्ति भयो स्वयम्भू मनुबाट। त्यसै कारणले गर्दा मनुबाट उत्पत्ति भएको कारणले गर्दा हामीलाई मानव बनियो ब्रह्माण्डको सृष्टिको कथाहरू श्रवण गरेर अनि भगवान सूर्यनारायणको कथाहरू श्रवण गरेर भगवान रामको वंशहरू श्रवण गरेर वेदव्यासका कथाहरू श्रवण गरियो। वेदव्यासले लेख्नुभएका महत्त्वपूर्ण कथामध्ये वेदव्यासजीले 18 पुराण लेख्नुभयो। 18 पुराण लेखे पनि दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण राख्नुभएको छ। अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकार पुण्याय पापाय परपीडनम्। परोपकार पुण्याय पापाय परपीडनम्। वेदव्यासजीले 18 पुराण लेखेपछि मात्र दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण भन्नुभएको छ। परोपकार भनेको अरूको उपकार गर्नु, अनि एउटा कुरा अरूको उपकार गर्नु, अनि अर्को चाहिँ अरूलाई पुण्य मार्गमा लैजानु। यस्तै कथा भएको ठाउँमा, सत्सङ्ग भएको ठाउँमा लैजानु, राम्रो कुरा सिकाउनु, नराम्रो कुरा बिर्सिदिनु। जसरी एक बोरा आलु किन्दाखेरि त्यहाँ बिचमा कुनै कुनै कुहेको आलु पनि हुन्छ, त्यो आलु हामीले खान सकिँदैन। सोही प्रकारले समाजमा पनि नराम्रो कुरा पनि हुन्छ, राम्रो कुरा पनि हुन्छ। सोही प्रकारले नराम्रो कुरालाई कुहेको आलु सम्झेर फ्याँकिदिने, राम्रो कुरालाई घरमा राखेर जसरी सब्जी बनाएर खाए जस्तै जीवनमा अनुसरण गर्ने। त्यही कारणले गर्दा यात्रा गर्दाखेरि कहीँ ढुङ्गा, कहीँ शीतल, कहीँ घाम पनि हुन्छ। त्यसलाई सहज र सरलताको साथमा यात्रा गर्नु नै भगवानको उत्तम गति प्राप्त गर्नु हो। जय बोल आनन्द गन्ध सच्चिदानन्द भगवानको
जय हो,
कैलाशपति महादेवको।
जय हो।
भगवान परब्रह्म परमात्माका वायव्य संहिताको 7 संहितामध्ये अन्तिम संहिताको कथा श्रवण गर्दाखेरि हामीले जुन कथाबाट हामीले सुनेका कथाहरूले जीवनमा सम्पूर्ण कुराको पूर्णता हुनेछ र अब सृष्टिक्रमको लागि मैथुनिक सृष्टिहरूबाट संसारको सृष्टि भयो र भगवान शिवजीका अनेक प्रकारका रूपहरू अनि शिवधर्मका परम्पराहरू, ओमकारको प्रणव अक्षरको व्याख्या गरिएको थियो, जहाँ अ उम मिलेर ओम शब्द मिल्यो, जहाँ अ भनेको आदित्य, उ भनेको उमापति, म भनेको महेश्वर, ब्रह्मा विष्णु र महेश्वरको रूप नै ओमकारको अर्थ हो। ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनो कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। त्यस कारणले गर्दा निरन्तर रूपमा ओमकारको मन्त्र जप्नु यसैबाट नै मानव जीवनलाई मुक्ति मार्गमा लैजान्छ। यसै प्रकारबाट उत्तमको मोक्ष मार्ग भनेको नै भगवान परब्रह्म परमात्मा श्रीकृष्णले उपमन्युसँग साक्षात् सोध्नुहुन्छ कि शिव शरण हुनु। अब पार्वतीले शिवसँग सोध्नु भएको थियो मोक्ष मार्ग के हो त भन्दा उपमन्युले बताउँदै जानुहुन्छ, एक पटकको कुरा हो, पार्वतीकी साथी सुभावतीले भगवान परब्रह्म परमात्मालाई राम्रो फुल चढाएका थिइन्। त्यो फुलको माला मन पराएर भगवान शिवले पार्वतीलाई लगाइदिनु भयो। पार्वतीको साथी सुभावतीले लगाएको माला अनि भगवान शिवजीले मन पराएर पार्वतीलाई लगाइदिनु भयो। दुवैजना फुलको कारणले प्रसन्न हुनुभयो, मालाको कारणले प्रसन्न हुनुभयो र सोध्नुभयो, हे प्रभु, आत्मतत्त्वमा नलाग्ने हजुरलाई कसरी बसमा पार्न सक्दछ भनेर पार्वती माताले शिवलाई सोधेपछि भगवान शिवजी भन्नुहुन्छ, हे पार्वती, जबसम्म श्रद्धा नभइकन कर्म गरिन्छ भने त्यो कुनै पनि कर्म सफल हुँदैन। यदि हामीलाई कुनै पनि वस्तु सिक्ने इच्छा छ भने, यदि पढ्ने इच्छा छ भने त्यहाँ हामीलाई श्रद्धा भक्ति भयो भने पढाइमा सफल भइन्छ। सोही प्रकारले हामी भोजन बनाउँदा पनि श्रद्धा भयो भने हामीले भोजन राम्रो बनाइन्छ। अनि हामीले कृषि कर्म गर्दाखेरि पनि श्रद्धासँग गरियो भने बाली नालीहरू धेरै राम्रोसँग हुन्छ। भगवान शिवजीले श्रद्धा नभइकन जप होम कर्म पनि सफल हुँदैन भन्नुभएको छ। यदि श्रद्धा छ भने, यदि बानी गराउनको लागि श्रद्धाको साथमा एक दुई दिन जप यज्ञ गरियो भने, एक दिन दुई दिन गर्दाखेरि हामीलाई बानी पर्छ र अनि भोलिपल्ट हामीलाई आफ्नो मन लाग्छ अनि श्रद्धासँग जप ध्यान गर्न सकिन्छ। श्रद्धाले जसले मलाई फुल माला अर्पण गर्दछ भने भगवान पशु पाश र पतिको त्यो पशु ज्ञान अहंकारको नाश हुन्छ, अहंताको नाश हुन्छ जसले मलाई यो चढाउँछ भने। अब भगवान परब्रह्म परमात्मा भोले बाबा पूजा पनि आभ्यन्तर बाहिरी पूजा दुई प्रकारको हुन्छ। यम नियमबाट इन्द्रियहरूलाई जितेर पूजा गर्नु नै मलाई प्राप्त गर्दछन् भने मोक्ष मार्गलाई प्राप्त गर्नु नै ठुलो कठिन छ मोक्ष मार्ग प्राप्त गर्नको लागि। यहाँ हामी पूजामा बस्दाखेरि पनि कहिले छोराछोरीको चिन्ता हुन्छ, घरमा के गरे होला भन्ने चिन्ता हुन्छ, के गर्दै होला यति 10 दिनसम्म यहाँ बस्दाखेरि घरमा के भयो होला भन्ने सबैलाई चिन्ता छ। त्यो चाहिँ बाह्य चिन्ता हो। अनि त्यस्तो चिन्ता भयो भने कथा पनि पूर्ण ज्ञान हुँदैन। हामीले चाहिँ आभ्यन्तर आफ्नो शरीरलाई सन्तुलनमा राखेर भगवानको ध्यान गरियो भने परम तत्त्व मोक्ष प्राप्त गर्न सकिन्छ। अब दिनचर्याबाट सदाचार प्राप्त हुन्छ। जसरी हामीले एक दिन कथा सुन्यो, दुई दिन कथा सुन्यो, यो हाम्रो बानी भयो। अब भोलि यहाँ कथा नहुँदा सुनसान हुन्छ। त्यही कारणले गर्दा वैराग्यबाट ज्ञान हुन्छ, ज्ञानबाट योग प्राप्त हुन्छ। योग जान्ने परम भक्तहरू प्यारो हुन्छन् भने अहिंसा हिंसा नगरिकन कर्म गर्यो भने जुन भक्तले पत्रम पुष्पम फलम तोया यो मे भक्त प्रच्छति, जुन भक्तले पत्रम पुष्पम फुलपातीहरू चढाउँछ भने ती भक्तको लागि म सधैँ प्रसन्न रहेर तिनीहरूको लागि आशीर्वाद दिइराख्नेछु भनेर भगवान शिवजीले पार्वतीलाई बताउनु भएको ज्ञान हो। मैले अगाडिको कथामा पनि भनिरहेको थिएँ, मन गङ्गाको जल जस्तै निर्मल भयो भने कथाको सार हुन्छ। भगवान शिवजीले पार्वतीलाई शिव धर्मको विषयमा बताउनु भएको छ, जसले त्रिकाल सन्ध्या गर्दछ अनि स्नान, अग्निव्रत, शिवलिङ्ग पूजन, दान, ईश्वर प्रेम र यज्ञोपवीत धारण गर्दछ भने भगवान शिवजी सधैँ प्रसन्न रहेर कृपा आशीर्वाद गर्नुहुनेछ। कसैले पनि अरूको कुभलो नगर्ने, गायत्री जप्नु, ब्राह्मणले क्षत्रियहरूले देशको सुरक्षा गर्नु, वैश्यले व्यापार गर्नु, यो नै मनुष्यको महत्त्वपूर्ण धर्म हो। मद्यपान नगर्नु, कसैमा हिंसा नगर्नु, चोरी नगर्नु, असत्य नबोल्नु, यो नै मनुष्यको महत्त्वपूर्ण धर्म हो। अब शिवजीको पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको महत्त्व भगवान शिवजीले साक्षात पार्वतीलाई सुन्न इच्छा गरेपछि सुनाउँदै जानुहुन्छ र उपमन्युले बताउँदै जानुहुन्छ भगवान कृष्णलाई पनि। ओमकार सहित जुन भगवान शिवजीको मंगलमय मन्त्र षडाक्षरी मन्त्र, नमः शिवाय मात्रै भन्यो भने पञ्चाक्षरी हुन्छ, ओम थप्यो भने षडाक्षरी मन्त्र। यो मन्त्र थोरै भए पनि गहन छ, यो बीज मन्त्र हो भगवान शिव भक्तको लागि। वेदको सार भएको मन्त्र सिद्धदायक छ, त्यो सुन्ने मन्त्रमा पार छ र सर्वज्ञ सर्वकर्ता सर्वव्यापक भगवान भोले बाबा नै हुनुहुन्छ। त्यस कारणले गर्दा शिव ज्ञान बिना अरू भक्ति सामर्थ्य छैन। भगवान शिवजीको भक्ति बिना अरू कुनै कर्मको साफल्यता छैन। त्यस कारणले गर्दा भगवानको षडाक्षरी मन्त्र निरन्तर जप्नु पर्दछ। एकाक्षरी मन्त्रले नै तीन गुण भन्दा पनि सर्वज्ञ सर्वकर्ता सर्वव्यापक भगवान शिवजी विराजमान हुनुहुन्छ। एक मन्त्र मात्रै भए पनि, ओम मन्त्र भने पनि भगवान शिवजीले सधैँ कृपा आशीर्वाद दिइराख्नुहुन्छ। जुन भगवान शिवजीले पार्वतीलाई बताउनु भएको ज्ञान मैले पनि हजुरहरूलाई महत्त्वपूर्ण ज्ञान बताइरहेको छु। नरक योनिबाट पनि मुक्ति प्राप्त गर्नको लागि यो षडाक्षरी मन्त्र गर्जिरहेको छ। जसले वायु र जल मात्रै पान गरेर भगवान शिवजीको व्रत गर्दछ भने वृद्ध अथवा भक्तले पनि सरुद्रले, रुद्र भगवान शिवजीका भक्तहरूले अथवा अरुद्र भनेको भगवान शिवजीका अभक्तले पनि जप गर्दछ भने ठुला ठुला पापीहरूले पनि मुक्ति प्राप्त गर्न सक्दछन्, मोक्ष प्राप्त गर्दछन्। मन्त्र जप गर्नु भगवान शिवजीले पार्वतीलाई बताउनुहुन्छ। मन्त्र जप गर्दाखेरि जुन सुमेरु पर्वत हुन्छ, मालाको सुमेरु पर्वत, यो मालाको यो सुमेरु पर्वतलाई यसरी गन्दै गएपछि यसरी यहाँ नाग्न मिल्दैन, अनि मालालाई यतापट्टि घुमाएर यताबाट सुरु गर्नुपर्दछ। यसरी मन शुद्ध भएर मालाको जप गर्नुपर्दछ। अनि यसरी जप गर्दा भगवान शिवजीका 5 अक्षरहरूलाई जसले 1 लाख पटक जप गर्दछ भने त्यसलाई पुरस्चरण भनिन्छ। जप गर्दा औँलाले गन्दा 1 फल र रेखा गन्दा 8 फल हुन्छ भने अब बीज मन्त्रले जप्दाखेरि 10 फल प्राप्त हुन्छ भने शङ्खको मालाले 100 गुणा, स्फटिक मालाले 10,000 गुणा, मोतीको मालाले 1 लाख गुणा र सुनको मालाले करोड गुणा फल हुन्छ भने कुशको गाँठो र रुद्राक्षको जप गर्दा अनन्त पुण्य फल प्राप्त मिल्छ, जुनको कुनै पनि मूल्य छैन। अनि तुलसीको मालाले पनि अनन्त फल मिल्दछ। 30 दानाको रुद्राक्ष मालाले जप गर्दा धन लाभ हुन्छ भने, अनि 27 दानाले पुष्टि लाभ हुन्छ भने, 25 दानाले मुक्ति लाभ, 15 दानाले जप गर्दाखेरि भगवानमा शिवत्व ज्ञान हुन्छ। यसै कारणले बुढी औँलाले जप गर्दा मोक्ष प्राप्त हुन्छ। यसरी बुढी औँला चलायो भने अनि साइली औँलाले शान्तिदायक, यो साइली औँलामा यसरी राखेर गऱ्यो भने शान्ति प्राप्त हुन्छ। 108 दानाको माला अति उत्तम मानिएको छ। 108 दानाको माला जप्दा, जसरी यो 108 दानाको छ यसरी जप गर्दा मुक्ति प्राप्त हुन्छ भने 50 दानाको मध्यम बताइएको छ। आचार हो परमो धर्म। जसरी गुरुले जे जुन ज्ञान दिनुभएको छ त्यही अनुसार भगवान शिवजीको जप ध्यान गरियो भने मोक्ष प्राप्त हुन्छ। यही पार्वतीलाई बताउनु भएको भगवान शिवजीले दिएको ज्ञान मैले पनि दिँदै गइरहेको छु। अब भगवान कृष्ण उपमन्यु भन्नुहुन्छ, संस्कारले ज्ञान दिन्छ र पास धनलाई दुर्बल बनाउँछ भने भगवान शिवजीले शाम्भवी माया मन्त्र दीक्षा दिनको लागि तीन किसिमका दीक्षा बताउनु भएको छ। ज्ञान दीक्षा सम्बन्धी ज्ञान दियते यद ज्ञानम दीक्षा येन प्रकृतिता, दियते यत सद्ज्ञानम दीक्षा येन प्रकृतिता। जुन सद्ज्ञान शिक्षकको लागि सद्ज्ञान सदा व्यवहार दिन्छ त्यसलाई नै दीक्षा भनिन्छ। गुरुबाट दृष्टिपातबाट प्राप्त हुने ज्ञान नै उत्तम शाम्भवी ज्ञान हो भने गुरु स्वयं योग मार्गले शिष्यको शरीरमा पसेर प्राप्त हुने शक्ति दीक्षा हो भने क्रियावती दीक्षा मन्त्र दीक्षा हो भने गुरु नै शिव हो, शिव नै गुरु हो र यसै प्रकारबाट ब्रह्मले वेद पढेका ज्ञानीले गुरु मान्नु, प्राण सङ्कटको पर्ने बेलामा ब्राह्मणलाई गुरु मान्नु पर्दछ भने भगवान अहिंसा नगर्नेलाई अनि सदाचारीलाई तत्त्वबोधीलाई गुरु मान्नु पर्दछ। गुरुले कुनै नशा खाने छन् भने त्यस्तालाई गुरु मान्नु हुँदैन। अनुसुईयाले अत्रिलाई छोडेर द्रौपदीले पाण्डवलाई छोडेर अर्कैलाई भजेको यथार्थले प्रमाणित गर्छ कि भगवान शिवजीलाई भज्नले लौकिक वा वैदिक कुनै पनि दोष लाग्दैन। जय बोला आनन्द कन्द भगवानको यसै प्रकारबाट भगवान शिवजीलाई पूजा गर्नु, शिवजीलाई पूजा गराएर प्रसन्न प्राप्त गराउनु, समय अनुसार भगवान शिवजीलाई ऋतुफल चढाउनु, भगवान शिवजीको भजन गर्नु, भगवान शिवजीको माला जप्नु, यसैबाट नै भगवान शिवजी सधैँ प्रसन्न हुनुहुन्छ।
जय हो।
नित्य गर्नु जपलाई नै नित्य जप भनिन्छ। अनि नैमित्तिक भनेको चाहिँ बेला बेलामा छोराछोरीको विवाह व्रतबन्ध गर्नु चाहिँ यो नैमित्तिक कर्म। यस्ता कर्मबाट नै हामीलाई पुण्य अनि भक्ति प्राप्त भइरहन्छ। भगवान शिवजीको मन्त्र न्यास विधिबाट लिनु, त्यो दीक्षा लिँदा गुरुले सिकाउँदै जानुहुन्छ भगवान शिवजीलाई। यस्तै जसरी हामीले बिहान पूजा गरिन्छ त्यही प्रकारले पूजा गर्नु। अनि गोहत्या सुरापान गर्ने, जसले अत्यन्त ठुला हत्या हिंसा गरेका छन् भने भगवान शिवजीको नामबाट जपबाट मुक्ति प्राप्त हुन्छ। भगवान शिवजीको पूजा गर्दाखेरि कामना अनुसारको फल प्राप्त हुन्छ। मैले बताएको थिएँ, जब भगवानलाई शिवजीलाई प्राप्त गर्नको लागि अब शिवजीलाई प्रसन्न पार्नको लागि बाधा नाश गर्नको लागि दहीले स्नान गरियो भने, दहीद्वारा रुद्राभिषेक गरियो भने भगवान शिवजी प्रसन्न हुनुहुन्छ। रोग नाश गर्नको लागि रुद्रीपाठ, रुद्राष्टकम, शिव स्तोत्र पाठ गर्नाले भगवान शिवजी सधैँ प्रसन्न हुनुहुन्छ। रोग नाश गर्नको लागि घृत स्नान भनिएको छ शिवजीको लागि। अनि मोक्षको लागि भगवान शिवजीलाई रुद्राक्ष चढाउनु। जब भगवान शिवजी रुँदाखेरि आँखाबाट आँसु आयो, त्यही नै रुद्राक्ष भयो। अनि भगवान शिवजीका शिवबाट प्राप्त हुने फलहरू, शिवजीले अकाम्य नसोचेका फलहरू प्राप्त दिनुहुन्छ। जुन अगाडिका कथाहरूमा भगवान शिवजीको ध्यान र पूजा विधि सम्पूर्ण कुराहरू श्रवण गरियो, यसबाट नै भगवान शिवजी सधैँ प्रसन्न रहेर सकल मनोभावनाको विकास गर्नुहुनेछ र मानव जीवनलाई भक्ति अनि मुक्ति दिनुहुनेछ। भगवान सदा साम्ब सदा शिवजी लोक कल्याणको लागि, लोक मङ्गलको लागि, मानव जनको सकल उद्धारको लागि रहिरहनु भएको छ। यसै प्रकारबाट हामीले अगाडिको दिनदेखि सुनेका कथाहरूको सार रूपबाट स्मरण गर्दा हामीले सातवटा संहिताका कथाहरू श्रवण गर्यौँ, जुन कथाबाट हामीले भक्ति अनि मुक्ति प्राप्त गर्नको लागि शिव पुराणको सार कथा बताउँदैछु। शौनकादि नाम गरेका 28,000 ऋषिवर्गहरूले सुतजीले बताउनु भएको कथा सातवटा संहितामध्ये विद्येश्वर रुद्र, शतरुद्र, कोटिरुद्र, उमा, कैलाश अनि वायव्य संहिता, यी सातवटा संहिताको कथा हामीले आजको दिनसम्म श्रवण गर्यौँ। विद्येश्वर संहितामा भगवान परब्रह्म परमात्माले शौनकादि नाम गरेका 88,000 ऋषि सर्गहरूले सुतजीसँग मानव कल्याणको लागि अनि शिवतत्व प्राप्त गर्नको लागि, भगवान शिवजीलाई प्रसन्न प्राप्त गर्नको लागि के के कर्म गर्नुपर्छ भनेपछि सम्पूर्ण संहिताको ज्ञान दिनुभएको थियो सुतजीले। अब भगवान शिवजीको शिवलिङ्गको महात्म्य र अनि भगवान कैलाशको यात्रा, भगवान शिवजीको दक्ष प्रजापतिको परम कल्याणी सतीदेवीसँग विवाह भएको कथा हामीले वायव्य संहितामा श्रवण गरियो, विद्येश्वर संहितामा श्रवण गरियो अनि रुद्र संहितामा। यसरी हामीले विद्येश्वर संहिताको कथा श्रवण गरियो। भगवान शिवजी कैलाश गएको, शिव महात्म्य, रुद्राक्ष महात्म्य। भगवान शिवजी रोएपछि आँखाबाट आँसु आएर रुद्राक्षको प्रादुर्भाव भएको कथा विद्येश्वर संहितामा सुनियो। अनि रुद्र संहितामा सृष्टिखण्ड, सतीखण्ड, पार्वतीखण्ड, पार्वती सतीदेवीसँग शिवजीको विवाह भएको अनि उनी सतीदेवी दोस्रो जन्ममा पार्वती बनेर हिमालयको अनि मेनकाको गर्भबाट जन्म लिनुभयो पार्वती माताले। अनि भगवान शिवजीले विवाह गर्नुभयो। भगवान शिवजीले पार्वतीलाई घरि वृद्ध ब्राह्मणको वेश धारण गरेर पार्वती माता तपस्या बसेपछि सप्तऋषिहरूलाई गएर भगवान शिवजीको राम्रो बानी छैन भन्न लगाउनु भयो। अनि आफै ज्योतिष भएर वृद्ध ब्राह्मणको वेश धारण गरेर जानुभयो। अनेक तर्फबाट गएपछि पार्वती माता रिसाउनुभयो, शिव निन्दा म सुन्न चाहन्न भनेपछि यस्ता परीक्षा लिएपछि अन्तिममा गएर भगवान शिवजीले पार्वतीसँग विवाह गर्नुभएको कथा श्रवण गरियो। अनि उनी पार्वतीबाट उत्पन्न भएका सन्तानहरू कुमारको कथा श्रवण गरियो अनि गणेशको जन्म भएको कथा श्रवण गरियो। त्यसै प्रकारबाट भगवान शिवजीले जब गणेश भगवान द्वारमा बस्नुभएको थियो, अरू गणलाई पनि साथमा राखेर अनि शिवजीले चिन्नु भएन, नचिनेपछि भगवान शिवजी र गणेशको युद्ध भयो। युद्ध भएपछि अन्तिममा भगवान भोले बाबाले गणेशको शिर छेदन गरिदिनु भयो। शिर छेदन गएपछि अनि पार्वती माताले कसरी आउनुभयो भित्र भनेर सोद्धा यस्तो यस्तो भयो भनेर कारण बुझाएपछि आफ्नो गणहरूलाई, भैरव आदि गणहरूलाई, नन्दी आदि गणलाई शिवजीले तिमीहरू जाँदा जहाँ जसको शिर प्राप्त गर्छौ त्यही ल्याउनु भनेपछि ती गणहरूले एउटा हात्तीको शिर ल्याएर भगवान गणेशको शिरमा लगाइदिनु भयो। यस्तै मङ्गलमय कथाहरू सुन्दै जाँदा भगवान शिवजीका कथाहरूमध्ये रुद्र संहिताको कथा यस्तै प्रकारले श्रवण गरियो भने अब तेस्रो संहिता मध्ये शतरुद्र संहिता। शतरुद्र संहितामा नन्दीकेश्वर अवतार, नन्दीको जन्म भयो। नन्दी एक वर्षमा मर्ने श्राप थियो अनि भगवान शिवजीको तपस्या गरेको कारणले गर्दा नन्दीलाई पनि भगवान शिवजीले कहिले पनि नमर्ने वरदान दिनुभयो।
यसै प्रकारबाट भगवान शिवजीले सृष्टिक्रमलाई अगाडि बढाउनको लागि अर्धनारीश्वरको सृष्टि गर्नुभयो अनि ऋषभदेवका चरित्रहरू श्रवण गर्दै गयो। भगवान गणपतिको विवाह भयो रिद्धि र सिद्धिसँग भगवान गणेशको विवाह भयो। भैरव अवतार भगवान शिवजीका अवतारहरूको कथा सुनेर, हनुमानको कथा श्रवण गरेर दुर्वासा ऋषिले भगवान शिवजीकै अंश अवतारबाट उत्पत्ति भएका दुर्वासा ऋषि, क्रोधाग्निबाट उत्पत्ति भएका दुर्वासा ऋषिले भक्तको परीक्षा गर्नुभएको थियो। दुर्वासा ऋषिले भक्तको परीक्षा गर्दाखेरि दुर्वासा ऋषि पनि भक्तसँग जब माफी माग्न परेको थियो। जति ब्रह्मज्ञानी भए पनि, तपस्वी ध्यानी भए पनि, ज्ञान भएर घमण्ड गरेको कारणले गर्दा, अहंकार गरेको कारणले गर्दा आज आफूभन्दा सानो भक्तसँग पनि दुर्वासा ऋषिले सानो भएर झुक्नु परेको थियो। त्यस कारणले गर्दा ज्ञान छ भनेर कहिले पनि घमण्ड अहंकार नगर्नु। द्रौपदी मातालाई हजारौं चेला लिएर दुर्वासा ऋषिले भोजनको लागि गएका थिए अनि गङ्गा स्नान गर्न गएका थिए। द्रौपदी माताले यस्तो यस्तो भयो भनेर भगवान कृष्णलाई सम्झनुभयो। सम्झने बित्तिकै भाँडा माझिरहेको बेलामा भगवान कृष्ण टुप्लुक्क आएर अक्षय पात्र सफा गरिरहेको बेलामा एउटा सानो सागको टुक्रा भेटाउनु भयो र भगवान कृष्णले त्यो सागको टुक्रा पान गर्ने बित्तिकै यो विश्व ब्रह्माण्ड तृप्त होस् भनेपछि भगवान कृष्णले भनेपछि दुर्वासाका हजारौं चेलाहरू अगाएर डकार काढे। यस्तो भयो। अनि भगवान द्रौपदी माताको अगाडि पनि दुर्वासाले क्षमा माग्नु पर्यो, अम्बरीशसँग पनि क्षमा माग्नु पर्यो, झुक्नु पर्यो। अत्यन्त प्रिय भक्त जसले जीवनमा भगवानको नाम बाहेक, भगवानको गुणानुवाद बाहेक, आहार गङ्गाजल बाहेक अनि भगवानको लागि सबै निरन्तर गुणानुवाद गाएको हुन्छ, तिनीहरूको लागि पनि दुर्वासा ऋषि झुक्नु पर्यो भन्ने कथा श्रवण गर्दै गर्दै गएपछि अब यस्ता प्रकारका कथाहरू, पिप्पलाद अवतारका कथाहरू हामीले शतरुद्र संहिताको कथामा श्रवण गर्यौँ। शतरुद्र संहिता सातवटा संहिता मध्ये तेस्रो संहिता शतरुद्र संहितामा यस्ता यस्ता कथाहरू हामीले अगाडिका दिनहरूमा श्रवण गर्यौँ। अब चारौं संहिता मध्ये कोटि रुद्र संहितामा द्वादश ज्योतिर्लिङ्गको कथाहरू श्रवण गर्यौँ। द्वादश ज्योतिर्लिङ्ग मध्ये सबै ज्योतिर्लिङ्गहरू जगद्गुरु बालसन्त महाराजले नेपालमै छन् भनेर उहाँले पत्ता लगाउनु भएको छ। अनि त्यो मध्येको महत्त्वपूर्ण ज्योतिर्लिङ्ग हाम्रो केदारनाथको शिरभाग डोलेश्वर महादेव हुनुहुन्छ, त्यो हजुरहरूले दर्शन गर्नुभएको छ। यसै प्रकारबाट अब द्वादश ज्योतिर्लिङ्गको जसले एउटा मात्र ज्योतिर्लिङ्गको दर्शन गर्दछ भने मानव जीवनमा जानेर अथवा नजानेर गरेका सबै कर्महरू पाप पखालिनेछ भनेर शौनकादिले सुतजीलाई बताउनु भएको ज्ञान। भगवानको नाम कीर्तन गोकर्ण क्षेत्र जुन काठमाडौँमा पर्दछ, गोकर्ण क्षेत्रमा त्यहाँ गएर भगवान शिवजीको ध्यान गर्नाले चञ्चुलाले भक्ति मुक्ति प्राप्त गरेर जीवनभर दुर्व्यसनीमा लागेर कुकर्ममा लागेर उनको पति मरेपछि पनि उनले कथा सुनेर कारणले गर्दा गोकर्ण क्षेत्रमा भगवान शिवजीले दर्शन दिनुभएको कथा श्रवण गर्यो। अनि सोमनाथ, मल्लिकार्जुन, महाकाल, ओमकारेश्वर, भीमाशंकर, विश्वेश्वर, त्र्यम्बकेश्वर, गौतमी तट आदि द्वादश ज्योतिर्लिङ्ग हामीले कोटि रुद्र संहितामा श्रवण गर्यौँ। सात संहिता मध्ये चारौं संहितामा यस्ता यस्ता कथा श्रवण गर्यौँ। अब सात संहिता मध्ये पाँचौं संहिता उमा संहितामा हामीले भगवान शिवजीको भक्तिको महिमा, शिवमाया, पाप र मोक्षको निरूपण अनि भगवान शिवजीको मार्गको लागि कस्तो कस्तो आचरण व्यवहार हुनुपर्दछ, अन्नदानको महात्म्य। यो संसारमा अन्नदान भन्दा ठुलो दान कुनै दान छैन। नान्नोदकम समम दानम न तिथि द्वादशी समा, न गायत्री परो मन्त्र न माता परमो देव। यो विश्व ब्रह्माण्डमा अन्नदान भन्दा ठुलो दान केही पनि छैन, द्वादशी भन्दा ठुलो तिथि केही पनि छैन। यो संसारमा जति वेदहरू छन्, 18 पुराण 4 वेद छन्, त्यो वेदको सम्पूर्ण सबभन्दा ठुलो मन्त्र भनेको गायत्री मन्त्र हो। ब्राह्मणले यदि गायत्री नजपिकन भोजन गर्दछन् भने त्यो भोजन गरेको होइन कि त्यो त पाप खाएको हो भनेर भगवानले सुतजीले शौनकादिले सुनाउनु भएको यस्तो कथाहरू छ उमा संहितामा। त्यस कारणले गर्दा यदि हामीले कुपात्रलाई दान अन्नदान गरिन्छ भने दान दिने र लिनेलाई दुईटैलाई पाप लाग्दछ। त्यस कारणले गर्दा यदि भोकाएकालाई भोकियो भने एउटा भोकाएको छ भने एउटा बिस्कुट दिनुहोस्, हजुरले दिएको 10-50 रुपियाँ पैसाले उसले मांस मदिरा खायो भने हजुरहरूलाई नरकको यात्रामा लैजान्छ। त्यस कारणले गर्दा सत्कर्म गर्नुपर्दछ, मार्ग निरूपण गर्नुपर्दछ। पृथ्वीभन्दा माथिका लोकहरू, पृथ्वीभन्दा तलका लोकहरूका कथाहरू श्रवण गरियो, जम्बुद्वीपको कथा श्रवण गरियो। जम्बुद्वीपमा हामी जन्मिएका छौँ। भारतवर्ष जम्बुद्वीप खण्डे आर्यावर्तैक देशे हिमालय दक्षिण दिग्भागे, हिमालयबाट दक्षिण भाग अनि समुद्रबाट उत्तर भागमा बसेका हामी मानव अत्यन्त भाग्यमानी छौँ। मनुष्यको कर्म अनुसार, काल कर्म अनुसार जन्म हुने मर्ने प्रक्रिया चलिरहन्छ। यो प्रक्रियालाई, यिनै गुणानुवादलाई बुझेर हामीले भगवान शिवजीको शैवी माया बुझेर कर्म गर्यो भने मुक्ति प्राप्त गर्न सकिन्छ। हिजोको दिनमा हामीले स्त्री धर्म, नारीमा हुनुपर्ने गुणानुवादहरू, नारी भनेको पृथ्वी हो, नारीमा सहनशीलता हुन्छ, नारीमा त्यसै कारणले गर्दा नारीलाई देवीको रूपमा पूजा गरिन्छ। नारी भनेको विश्व ब्रह्माण्डको पृथ्वी माता भनिएको छ। त्यसै कारणले गर्दा जहाँ पनि नारी प्रधानता भएको कारणले गर्दा सीता राम भनिन्छ, राम सीता कहिले पनि भनिँदैन। अनि उमा सहित भनेर भगवान शिवजीलाई सम्झिन्छ। त्यसै कारणले गर्दा लक्ष्मी नारायण भनिन्छ। लक्ष्मी नारायणको पत्नीको नाम लक्ष्मी नारायण भनिन्छ अनि सत्यनारायण भनिन्छ। जहाँ पनि नारी प्रधानता हुनुहुन्छ, नारीहरूले आफ्नो धर्म र कर्म आफ्नो सद्व्यवहारमा सद्गुणमा गरिराख्नु पर्दछ, सद उपासना गर्नुपर्दछ। यो नै नारीको महत्त्वपूर्ण धर्म हो। भगवान शिवजीको मङ्गलमय कथा अन्तर्गत सूर्यनारायणको कथाहरू श्रवण गरियो हिजो हामीले। त्यसै प्रकारबाट कैलाश संहिता अत्यन्त छोटो छ, 30 अध्यायको मात्र कैलाश संहिता छ। जहाँ हिजोको दिनमा सुनेको थियो सन्यास धर्म विधि र शिव उपासना, शिवतत्व यति निरूपणको कथा हामीले हिजोको दिनमा सुन्यौँ। वायव्य संहिताको हिजो थोरै सुन्यो, आज पनि थोरै सुन्यो। जुन वायव्य संहितामा नैमिषारण्यको कथा श्रवण गरियो, काल महिमा, भगवान शिवजीको पूजा आराधना कसरी गर्ने, भगवान शिवजीलाई कसरी प्रसन्न गराउने, अनि वर्णधर्म निरूपण, ब्राह्मण क्षेत्रीय वैश्य शूद्रको निरूपण, भगवान शिवजीको पञ्चाक्षरी मन्त्र अनि नवार्ण मन्त्र, देवीको माया, दक्ष अनि भगवान भगवती नवदुर्गाको कसरी प्रादुर्भाव भयो हिजोको दिनमा हामीले सुन्यौँ। अनि भगवान पाशुपत अस्त्र, उपमन्यु चरित्र वायव्य संहिताको पूर्वार्धमा श्रवण गर्यो भने, अनि उत्तरार्धमा वायव्य संहिताको उत्तरार्धमा भगवान कृष्णका चरित्रहरू शिव महात्म्य वर्णन गरेर।
भगवान गौरी अनि गौरीले भगवान शिवजीलाई प्रसन्न पार्नको लागि गरेका गौरी मातालाई भगवान शिवजीले जिस्क्याएर काली भन्नुभयो। काली भनेपछि अनि गौरी माता ब्रह्माजीको तपस्या गर्नुभयो। भगवान शिवजीले भन्नुहुन्छ, तिमी किन ब्रह्माजीको तप गर्छौ? ब्रह्माजीलाई पनि ज्ञान दिने मै हुँ, त्यस कारणले गर्दा मैले तिमीलाई नै गोरी बनाइदिन्छु भनेर यसरी आशीर्वाद दिनुभएको कथा श्रवण गरेर वर्णधर्म निरूपण, नित्य नैमित्य कर्महरू अघि सुनेका कथाहरू आयो। अनि भगवान शिवजीको पूजा गर्नु, भगवान शिवजीको षडाक्षरी मन्त्र जप गर्नु, अनि यसैबाट हवन गर्नु, भगवान शिवजीको द्वादश अंश हवन गर्नु, यसैबाट भगवान शिवजी सदा सधैँ कृपा आशीर्वाद दिइरहनुहुनेछ भन्ने सम्मको कथा यस अध्यायबाट। अनि भगवान शिवजीलाई प्रसन्न दिनको लागि, प्रसन्न पार्नको लागि एतत् शिवपुराणम हि सप्तमं समाप्तम हितमादरात् पठितव्यं प्रयत्नेन श्रोतव्यं च तथैव हि। जसले पढ्न जानेको छ भने पढ्नु, यदि पढ्न जानिएको छैन भने श्रवण गर्दा मात्रै पनि भगवान शिवजीलाई कृपा आशीर्वाद दिनुहुनेछ। व्यासजीले शौनकादिलाई बताउनुभयो, यदि हामीले पढ्न जानिँदैन अनि शिव पुराणको पुस्तक घरमा राखेर पूजा गर्दा पनि त्यो घर तीर्थ सरह कैलाश सरह बन्दछ। नास्तिकको लागि जसले सट गर्दछ, हट गर्दछ, जिद्दी स्वभाव छ भने अभक्तको लागि पनि भगवान शिवजी सधैँ कृपा आशीर्वाद दिइरहनुहुनेछ। एतं श्रुत्वा एकवारं भवेत् पाप विभस्मसा। एकै पटक श्रवण गर्नाले पनि पाप चाहिँ भस्म भएर जान्छ। अभक्तले भक्ति प्राप्त गर्छ भने भक्ति गर्नेले भक्ति बढ्दै बढ्दै जान्छ। जसरी मोबाइलमा रिचार्ज गरेपछि हामी महिनासम्म बोल्न पाउँछौँ, भक्ति चाहिँ रिचार्ज हुन्छ, वृद्धि हुँदै हुँदै जान्छ। पुनः श्रुति सद्भक्ति मुक्ति अनि भक्ति मुक्ति प्राप्त हुन्छ। त्यसै कारणले गर्दा जीवनमा एकपटक जसले पनि शिवपुराण सुन्नु पर्दछ। एतत् शिवपुराणं हि शिवस्याति प्रिया पुरं भुक्ति मुक्तिप्रदं ब्रह्म संहितं भक्तिवर्धनम्। एवं शिवपुराणं हि शिवस्याति प्रियं परं भुक्ति मुक्तिप्रदं ब्रह्म संहितं भक्तिवर्धनम्। जुन शिवपुराण छ, जुन शिवपुराण श्रवण गर्नाले भगवान शिवजीमा अत्यन्त धेरै प्रेम वृद्धि हुँदै जान्छ, प्रीति बढ्दै जान्छ। जसले भक्ति पनि प्राप्त हुन्छ भने मुक्ति पनि प्राप्त हुन्छ। भगवान परब्रह्म परमात्माको सधैँ ध्यान धारणा भइरहन्छ। शिवपुराणको अन्तिम संहिताको, वायव्य संहिताको उत्तरखण्डको अन्तिम भन्दा सेकेन्ड अन्तिम श्लोक भने अब अन्तिम श्लोक वाचन गर्न गइरहेको छु। एकछिन ध्यान दिएर सुन्नु होला आमा, चिन्ता नमान्नुहोस्। शिवपुराणको अन्तिम श्लोक भन्दैछु, जुन यहाँबाट शिवपुराणलाई हामीले विदाई गर्नेछौँ। एउटा श्लोक मात्र। एतत् शिवपुराणस्य वक्तु श्रोतो च सर्वदा सगणं ससुतं साम्ब संकरोतु सशंकर। एतं शिवपुराणस्य वक्तु श्रोतु च सर्वदा सगणा ससुत साम्ब सां करोतु सशंकर। जुन शिवपुराण श्रवण गर्नाले बताउनेवालालाई, जसले सुनाइरहेको छ, बताउनेवालाको, अनि जसले सुनिरहेको छ, हजुरहरूले श्रवण गरिराख्नु भएको छ, सुन्नेवालालाई पनि, अनि वरिपरिका जसले भूत प्रेत पिशाच डाकिनी साकिनीले पनि सुनेका छन्, पशु पंक्षीले पनि सुनेका छन् भने ससुतम सम्पूर्ण प्राणीहरूलाई पुण्यको बाटोमा लगेर भगवान शिवजीले समकरोतु सशङ्कर, सबैलाई समभावले कल्याण गर्नुहुन्छ। यो नै शिवपुराणको अन्तिम संहिताको अन्तिम श्लोक हो। जय बोल आनन्द कन्द सच्चिदानन्द भगवानको,
जय हो,
श्री शिव महापुराणको।
जय हो।
हरे पुरा भयो शिव पुराण पर्छु शरण,
पूर्ण भयो शिव पुराण पर्छु शरण।
कर्ता वक्ता सुन्ने श्रोता रक्षा गर्न।
हरे पूर्ण भयो शिव पुराण पर्छु शरण। कर्ता भक्ता सुन्ने श्रोता रक्षा गर्न। पूर्ण भयो शिव पुराण पर्छु शरण। कर्ता भक्ता सुन्ने श्रोता रक्षा गर्न। हरि पूर्ण भयो शिव पुराण पर्छौ शरण। कर्ता भक्ता सुन्ने श्रोता रक्षा गर्न। कर्ता भक्ता सुन्ने श्रोता रक्षा गर्न। कर्ता भक्ता सुन्ने श्रोता रक्षा गर्न। पूर्ण भयो शिव पुराण पर्छौ शरण। कर्ता भक्ता सुन्ने श्रोता रक्षा गर्न। हरि पूर्ण भयो शिव पुराण पर्छौ शरण। कर्ता भक्ता सुन्ने श्रोता रक्षा गर्न। पूर्ण भयो शिव पुराण पर्छौ शरण। कर्ता भक्ता सुन्ने श्रोता रक्षा गर्न। हरि कर्ता भक्ता सुन्ने श्रोता रक्षा गर्न। कर्ता भक्ता सुन्ने श्रोता रक्षा गर्न। हरि
जय बोल आनन्द कन्द सच्चिदानन्द भगवानको, सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण ग्रामवासी भक्तजनहरूको, सत्य सनातन धर्मको, नेपाल आमाको,
जय हो, जय हो, जय हो, जय हो, जय हो।
सम्पूर्ण कर्तागणहरूलाई, कथा सुन्न आउने भक्त सज्जनहरूलाई, इष्टमित्र नातेदार यहाँहरू सबैलाई हार्दिक सम्मान। यहाँहरूको नाम नजाने पनि हृदयमा रहिराख्नु भएको छ। यहाँहरू सबैलाई हार्दिक साधुवाद। भगवान शिवजीको सधैँ कृपा आशीर्वाद रहिरहनेछ। यहाँहरूको मनमा सकल मनोभावनाको विकास हुनेछ। भगवान शिवजी सधैँ दाहिने रहेर भगवान शिवजीले सधैँ कृपा आशीर्वाद दिइराख्नुहुनेछ। मैले पनि हजुरहरूमाझ भगवान शिवजीका मङ्गलमय गुणानुवाद आफ्नो अध्ययन गुरुबाट जे जति ज्ञान आर्जन गरेँ, आफ्नो आचार्य तह अध्ययन गर्दासम्म मैले यही संस्कृत विश्वविद्यालयको वाल्मीकि विद्यापीठबाट आचार्य पास गरेको हुँ। यहाँबाट जे जति ज्ञान आर्जन गरेँ त्यो ज्ञान मैले एउटा सानो तोते बालकले हजुरहरूमाझ प्रस्तुत गरेँ। यो ज्ञान, यो भावना, यो प्रेम, यो भक्ति, यो सम्मान, भगवानप्रति भक्ति सधैँ रहिरहोस्। यहाँहरूलाई हार्दिक सम्मान। अब भने भगवान यज्ञको कार्य अगाडि बढिरहेको छ। भगवान शिवपुराणमा तिलार्पण अनि मेधा, त्यसपछि आरती पुष्पाञ्जली, पछि आजको कार्यक्रम पूर्ण विराम हुन्छ। एउटा दुईटा भजन गाउँ, आरती एउटा दुईटा भजन गाउँ, त्यसपछि त्यो हुँदैछ।
हरे शिव शिव हे भक्त भन्दिनु होला, मरि जाने मनुष्य यो चोला। शिव शिव हे भक्त भन्दिनु होला, मरि जाने मनुष्य यो चोला। हरे शिव शिव हे भक्त भन्दिनु होला, मरि जाने मनुष्य यो चोला। शिव शिव हे भक्त भन्दिनु होला, मरि जाने मनुष्य यो चोला। हे शिव शिव हे भक्त भन्दिनु होला, मरि जाने मनुष्य यो चोला। मरि जाने मनुष्य यो चोला। मरि जाने मनुष्य यो चोला। शिव शिव हे भक्त भन्दिनु होला, मरि जाने मनुष्य यो चोला। हरे शिव शिव हे भक्त भन्दिनु होला, मरि जाने मनुष्य यो चोला। शिव शिव हे भक्त भन्दिनु होला, मरि जाने मनुष्य यो चोला। मरि जाने मनुष्य यो चोला। मरि हरे शिव शिव हे भक्त भन्दिनु होला, मरि जाने मनुष्य यो चोला। शिव शिव हे भक्त भन्दिनु होला, मरि जाने मनुष्य यो चोला। मरि जाने मनुष्य यो चोला। मरि जाने मनुष्य यो चोला। हरि हरि भने भक्त सीता र राम संसारैमा जन्मेको के काम। भुल्यौ भने भक्त सीता र राम संसारैमा जन्मेको के काम। हरे भुल्यौ भने भक्त सीता र राम संसारैमा जन्मेको के काम। भुल्यौ भने भक्त सीता र राम संसारैमा जन्मेको के काम। संसारैमा जन्मेको के काम। संसारैमा जन्मेको के काम। भुल्यौ भने भक्त सीता र राम संसारैमा जन्मेको के काम। हरे भुल्यौ भने भक्त सीता र राम संसारैमा जन्मेको के काम। भुल्यौ भने भक्त सीता र राम संसारैमा जन्मेको के काम। संसारैमा जन्मेको के काम। संसारैमा जन्मेको के काम। भक्त सीता र राम संसारैमा जन्मेको के काम। हरे भुल्यौ भने भक्त सीता र राम संसारैमा जन्मेको के काम। भुल्यौ भने भक्त सीता र राम संसारैमा जन्मेको के काम। संसारैमा जन्मेको के काम। संसारैमा जन्मेको के काम। दुःख हर हे शिव कष्ट निहार, दिन दुखीको घर घरमा बास गर। दुःख हर हे शिव कष्ट निहार, दिन दुखीको घर घरमा बास गर।
अब तिल चढाउनको लागि तयारी हुनुहोला। हरि